नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो कक्षा 10 को सामाजिक विषयमा। र आज हामी कक्षा 10 को सामाजिक विषयमा एकाइ नम्बर 7 हाम्रो विगत अन्तर्गत प्रथम विश्वयुद्धका विषयमा जानकारी लिन गइराखेका छौँ। र आजको यो भिडियोमा हामी फर्स्ट वर्ल्ड वारको कजेसहरू, किन पहिलो विश्वयुद्ध भयो त, यसका कारणहरू के कस्ता थिए भन्ने विषयमा एकदम डिटेल रूपमा मजाले गफ गर्दै छलफल गर्छौँ। विश्वयुद्धको तपाईहरुलाई लङ क्वेसनमा क्वेसन्सहरू सोधिराखेका हुन्छ, फर्स्ट वर्ल्ड वार अथवा सेकेन्ड वर्ल्ड वारबाट आइराखेका हुन्छ। त्यही भएर दुईटै वर्ल्ड वारहरू हाम्रो क्लास 10 को सिलेबसमा राखिएको छ। अब यो वर्ल्ड वारमा तीनवटा कुरा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले पढ्नुपर्छ। पहिलो हो यसका कारण, दोस्रो घटनाक्रम इभेन्ट्सहरू र तेस्रो कुरा हो यसका कन्सिक्वेन्सेस, रिजल्ट्स अथवा परिणामहरू। त त्यो अन्तर्गत आज हामी प्रथम विश्वयुद्धको पहिलो लेक्चरमा रहेका छौँ, जहाँ हामी यसका कारणहरू हेर्छौँ। अब हेर्नुहोस्, विश्वयुद्ध भनेको हो के त खासमा? What is world war? त विश्वयुद्ध भनेको विश्वमा रहेका सम्पूर्ण देशहरूलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने खालको युद्धलाई हामी विश्वयुद्ध भन्छौँ। विश्वयुद्धमा भाग लिने देशहरूको त क्षति हुन्छ नै, तर विश्वयुद्धमा भाग नलिने खालका चाहिँ देशहरूको पनि क्षति हुन्छ। आर्थिक रूपले उनीहरू कमजोर हुन्छन्। जस्तो मानिलिउँ अहिले वर्ल्ड वार भयो, नेपाल भाग लिएन भने पनि नेपालमा पेट्रोलियम कहाँबाट आउँछ, कटन कहाँबाट आउँछ, यस्ता विभिन्न खाद्य सामग्रीहरू अथवा अरू सामग्रीहरू अरू विदेशबाट आउँछन् नि, अरू देशहरूबाट आउँछन्, त त्यसमा त कमी आउने भयो, नेपालमा पनि त आर्थिक सङ्कट आउने भयो। त्यही भएर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्पूर्ण देशहरूलाई प्रभाव पार्ने भएका कारणले गर्दाखेरि विश्वयुद्धलाई हामी ग्लोबल वार भनेर पनि भन्छौँ। र यो प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि खासमा फर्स्ट वर्ल्ड वार 1940 जुलाई 28 देखि 1919 जुन 28 सम्म औपचारिक रूपमा भएको थियो। फेरि ध्यान दिनु, एकदम इम्पोर्टेन्ट डेट, 1914 जुलाई 28 देखि 1919 जुन 28 सम्म भएको थियो। र यो विश्वयुद्ध हुनुभन्दा अगाडि विभिन्न देशहरूले आफ्नो साम्राज्य बढाउनको लागि, जस्तो पृथ्वीनारायण शाहले पनि एकीकरण गर्ने बेलामा बढाएकै हुन्, त विभिन्न देशहरूले पनि बढाउने इच्छाका कारणले गर्दाखेरि अरू सानातिना देशहरूलाई आक्रमण गरिरहन्थे। भनेको सानातिना युद्धहरू विश्वयुद्ध हुनुभन्दा अगाडि भइ नै रहन्थे। अब यो विश्वयुद्ध भए पश्चात चाहिँ अब सानातिना युद्धहरू चाहिँ नहोला है भन्ने एउटा अनुमान गरिएको थियो। त्यही भएर यो प्रथम विश्वयुद्धलाई the great war भनेर पनि हामीले भन्ने गर्छौँ। अब यो विश्वयुद्ध सुरु भएको थियो त 1914बाट, तर यसको जुन बुनियादी कुराहरू फाउन्डेसन चाहिँ धेरै अगाडिदेखि नै सुरु भएको थियो। 1871बाट नै यसको घटनाहरू अगाडि बढिरहेको थियो। अब हेर्नुहोस्, अहिले जस्तो हामी अमेरिका भनेर भन्छौँ नि, एकदमै पावरफुल कन्ट्री, एकदमै शक्तिशाली कन्ट्री, त्यति बेलाको सबैभन्दा डेन्जरस कन्ट्री थियो जर्मनी। जर्मनी यस्तो पावरफुल थियो कि फर्स्ट वर्ल्ड वारमा नि एक्लै 27वटा देशसँग भिडेको, कति पावरफुल तपाईँ सोच्न पनि सक्नुहुन्न, त्यति पावरफुल कन्ट्री थियो। भने अर्कोतिर एउटा पावरफुल कन्ट्री थियो ब्रिटेन, जसलाई हामी बेलायत अथवा the great Britain अथवा युनाइटेड किङडम भनेर भन्छौँ, त्यो पनि पावरफुल कन्ट्री थियो। तर एक नम्बरमा जर्मनी थियो। त यहाँ जर्मनीबाटै हामी कुराकानी गर्छौँ। प्रथम विश्वयुद्ध हुने पहिलो कारण छ युरोपेली राष्ट्रहरू बीचको गुटबन्दी अथवा गुप्त सन्धि। अब यहाँ हेर्नुहोस्, अब यहाँ कसरी गुटबन्दी हुन्छ भन्ने कुरा बुझौँ। जर्मनीमा 1871को कुरा हो। त्यति बेला एकजना शासक थिए, चान्सलर थिए, जसको नाम थियो अट्टो भन बिस्मार्क। यिनलाई the iron chancellor of the world भनेर पनि चिनिन्छ। त अट्टो भन बिस्मार्कको पालामा जर्मनी एकदमै बलियो थियो। सन् 1871 सेप्टेम्बर 1 तारिकमा सेडान भन्ने, यो फ्रान्सको सेडान भन्ने ठाउँबाट युद्ध हुन्छ, जसलाई सेडानको युद्ध भनिन्छ। जर्मनीले आफ्नो साम्राज्य बढाउनको लागि फ्रान्समा आक्रमण गरेको हुन्छ र यो आक्रमणमा जर्मनीले जित्छ। फ्रान्सका दुईवटा प्रान्तहरू एल्सेस र लोरेन, एकदम याद गर्नु, भर्सिलिस ट्रिटीमा यो काम लाग्छ। एल्सेस र लोरेन भन्ने दुईटा राज्य चाहिँ, दुईटा ठाउँहरू चाहिँ, दुईटा प्रान्तहरू चाहिँ जर्मनीले फ्रान्ससँग जित्छ। अब हेर्नु, जर्मनीले फ्रान्सलाई आक्रमण गर्यो, फ्रान्सले पनि त पलटवार गर्न सक्छ। त जर्मनीले के गर्यो भने अब आफू सुरक्षित रहनको लागि उसले सम्झौता गर्यो, उसले सन्धि गर्यो। हाम्रो 1879मा अस्ट्रिया हङ्गेरीसँग, यो अस्ट्रिया हङ्गेरी भन्ने एउटै देश थियो है, यो प्रथम विश्वयुद्धपछि यो टुक्रेको हो। त अस्ट्रिया हङ्गेरीसँग 1879मा र इटालीसँग 1882मा उसले के गर्यो, गुप्त सन्धि अथवा सम्झौता गर्यो, गुटबन्दी गर्यो, मिल्यो, ग्रुप बनायो हैन। पछि 1890मा अट्टो भन बिस्मार्कको मृत्यु भयो। अब अट्टो भन बिस्मार्कको मृत्यु भइसकेपछि फ्रान्स चुप लागेर बसेको थियो, डराएको थियो। त फ्रान्स पनि अब के भयो, उठेर बोल्ने भयो। त फ्रान्सले पनि सम्झौता गर्यो। ठ्याक्कै अट्टो भन बिस्मार्क मरेको 4 वर्ष पछाडि यानि कि 1884मा, सरी 1894 है, 1894मा रसियासँग, 1894मा रसियासँग र 1904मा ब्रिटेनसँग उसले गोप्य सन्धि गर्यो। यसरी युरोपका शक्तिशाली राष्ट्रहरूको ग्रुप भयो क्या। अब सोच्नु तपाईँ आफै, ग्रुप भइसकेपछि के हुन्छ भने पावर बढ्यो, पावर बढिसकेपछि घमण्ड बढ्यो र घमण्ड बढिसकेपछि के हुन्छ, युद्ध त भइहाल्छ। त्यही भएर पहिलो विश्वयुद्ध भएको। सो यहाँ हामीले हेर्न सक्छौँ तीनवटा देशहरू, जर्मनी, अस्ट्रिया हङ्गेरी र इटली। यो तीनवटाको ग्रुपलाई हामी ट्रिपल एलायन्स अथवा भनौँ त्रिपक्षीय सन्धि भनेर भन्छौँ। यो त्रिपक्षीय सन्धि। अर्को त्रिपक्षीय मैत्री सन्धि जसलाई हामी ट्रिपल एन्टेन्टी भन्छौँ, फ्रान्स, ग्रेट ब्रिटेन र रसिया। सो यो दुईवटा गुट बन्यो। अब विभिन्न सानातिना देशहरूलाई डर लाग्यो क्या, त उनीहरू पनि विभिन्न अरू अरू ग्रुपहरूमा अथवा यही ग्रुपमा आएर जोडिन थाले। यसरी ग्रुपिजम भइसकेपछि फर्स्ट वर्ल्ड वार भयो भन्न सकिन्छ। यो एउटा एकदम इम्पोर्टेन्ट कारण भयो है। अब चाहिँ दोस्रो कारणमा सैन्यवाद, उग्र राष्ट्रवाद, शस्त्र अस्त्रमा होडबाजी। ल हेर्नुहोस्, आफ्नो देशको सीमा बढाउन कसलाई इच्छा हुँदैन? वीरनारायण शाहले पनि त गोर्खाबाट एकीकरणको अभियान सुरुवात गरेर हाम्रो एकदमै ठुलो नेपाल बनाएकै थिए। सो विभिन्न देशहरूलाई आफ्नो देशको सीमा बढाउने इच्छा त हुन्छ नै। त यही कुरालाई अवलम्बन गर्दै युरोपका विभिन्न राष्ट्रहरू जर्मनी, बेलायत, फ्रान्सहरूले चाहिँ आफ्नो देशको सीमा बढाउनको लागि भनेर धेरैभन्दा धेरै सैनिकहरू भर्ती गर्न थाले, नयाँ नयाँ हात हतियारहरू, औजारहरू, बम गोला बारुदहरू आविष्कार गर्न थाले, बनाउन थाले। अब धेरै सैनिक भइसकेपछि, धेरै बम बारुद भएपछि धेरै पावर हुन्छ, धेरै पावर भइसकेपछि के हुन्छ, एउटा आँट आउँछ नि त, ल आक्रमण गरिदिउँ, ठोकिदिउँ, जित्दिउँ भन्ने। सो त्यही भएर युद्ध भयो भन्न सक्छौँ हामी, दोस्रो कारण। र एउटा यहाँ अर्को एउटा कुरा छ, उग्र राष्ट्रवाद भन्छौँ हामी यसलाई, एक्सट्रिम नेसनलिजम। के हो त एक्सट्रिम नेसनलिजम भनेको? हेर्नुहोस्, राष्ट्रवाद भनेको नेसनलिजम, राष्ट्रवाद राम्रो कुरा हो। मेरो देशको प्रगति हुनुपर्छ, समृद्धि हुनुपर्छ, उन्नति हुनुपर्छ, मेरो देश अगाडि बढ्नुपर्छ, मेरो देशले विश्वमा एउटा ठाउँ बनाउनुपर्छ भन्ने चाहिँ राष्ट्रवाद हो। तर उग्र राष्ट्रवाद भनेको के हो भने मेरो देश मात्रै अगाडि बढ्नुपर्छ, मेरो देशको मात्रै उन्नति हुनुपर्छ, मेरो देशको मात्रै समृद्धि हुनुपर्छ, मेरो देश विश्वको सर्वोत्कृष्ट देश हुनुपर्छ भन्ने खालके जुन यो सोचाइ छ नि, अरू देशलाई कुल्चेर पनि अघि बढ्ने खालके सोचाइलाई हामी उग्र राष्ट्रवाद भनेर भन्छौँ। त यस्तो खालके भावनाको कारणले गर्दाखेरि पनि दोस्रो विश्वयुद्ध भयो भनेर हामी भन्न सक्छौँ। यो दोस्रो कारणमा भयो। तेस्रो कारण साम्राज्यवाद र उपनिवेशवाद, इम्पेरियलिजम र कोलोनियलिजम। अब युरोपका विभिन्न देशहरू जो थिए, Germany, Portugal, Spain, Britain, France लगायतका देशहरूले अरू देशहरूलाई आक्रमण गर्ने र कब्जा गर्ने जस्ता गर्दथे। जर्मनी र इटाली चाहिँ साम्राज्यवादमा विश्वास गर्थे भने ब्रिटेन, फ्रान्स लगायतका देशहरू चाहिँ उपनिवेशवादमा विश्वास गर्थे। अब फरक के छ त यसमा? एउटा सानो इक्जाम्पलबाट बुझ्नुहोस्। नारायण शाहले गोर्खाबाट एकीकरणको सुरुवात गरे। किर्तिपुर, भक्तपुर, ललितपुर, मकवानपुर, नुवाकोट लगायत विभिन्न राज्यहरू जिते। तर के नारायण शाहले गोर्खामा जतिको विकास गरेका थिए किर्तिपुरमा पनि त्यतिकै विकास गरेका हुन् त? यस, एब्सोल्युटली हुन्। मकवानपुरमा पनि त्यति नै विकास गरेका हुन्। जस्तो उनलाई गोर्खा प्यारो थियो त्यस्तै मकवानपुर, किर्तिपुर, भक्तपुर पनि प्यारो थियो। हो, कुनै पनि ठाउँलाई आक्रमण गरिसकेपछि त्यो ठाउँ मेरो नै हो भन्ने खालके जुन फिलिङ छ त्यो फिलिङले सबै ठाउँलाई बराबरी तरिकाले चाहिँ हेरिन्छ भने त्यसलाई साम्राज्यवाद भनेर भनिन्छ। सो जर्मनी र इटाली चाहिँ साम्राज्यवादमा विश्वास गर्थे भने बेलायत र फ्रान्स चाहिँ उपनिवेशवाद। उपनिवेशवाद भनेको चाहिँ अरू देशहरूलाई आक्रमण गर्ने, जित्ने र लुट्ने। क्या लुट्ने, सकेसम्म लुट्ने, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, विश्वमा नै छ छुट भने जस्तो अरू देशहरूमा आक्रमण गर्ने र लुट्ने। जस्तो कि हाम्रो बेलायतले अमेरिकालाई गुलाम बनाएको के होइन, लुटेको हो कि होइन, कति लुटो लुटो। इन्डियालाई तपाईँ महात्मा गान्धी त्यत्रो पढ्नुहुन्छ, किन पढ्नुहुन्छ? महात्मा गान्धीले स्वतन्त्रता दिलाएका थिए भारतलाई बेलायती उपनिवेशबाट। सो बेलायतले लुटेको। सो उपनिवेशवाद र साम्राज्यवादको कारणले गर्दाखेरि विभिन्न युरोपियन मुलुकहरूले अरू देशहरूमाथि आक्रमण गर्ने गर्दथे। अब अरू देशहरू त रिसाउँथे नै, अनि पछि पलटवार गर्थे, त्यही भएर त विश्वयुद्ध भयो। अब एउटा गजबको कुरा के छ भने किन युरोपका देशहरूले नै चाहिँ यो साम्राज्यवाद र उपनिवेशवादका नीति अपनाएका हुन्? हामीले नेपालले त चाइनालाई इन्डियालाई एकीकरण गरेको कहिले सुनेकै छैनौँ, ब्राजिलले अरू देशहरूमाथि एकीकरण गर्यो भनेर सुनेकै छैनौँ, युरोपकै मात्रै सुन्छौँ। किन? किनकि युरोपमा हाम्रो बेलायत भन्ने देश छ, बेलायतबाट औद्योगिक क्रान्तिको सुरुवात भयो। औद्योगिक क्रान्ति भनेको धेरैभन्दा धेरै उद्योगहरू बने बेलायतमा र बेलायतको हावा विभिन्न European country Germany, Netherland, Belgium, France, Portugal, स्पेनमा पनि हावा लाग्यो। सो युरोपियन देशहरूमा चाहिँ धेरैभन्दा धेरै उद्योगहरू बन्यो कि अब उद्योगले के गर्छ भने नि छोटो समयमा धेरैभन्दा धेरै उत्पादन गर्ने गर्दछ। अब एउटा सानो गुन्द्री अथवा एउटा सानो लुगा बुन्नु पर्यो भने कति धेरै समय लाग्छ, तर त्यही एउटा उद्योगले हेर्नुहोस् त एकैछिनमा हजारवटा करोडवटा निकालिदिन्छ फटाफट। तर उद्योगलाई के चाहिन्छ? कच्चा पदार्थ चाहिन्छ। सो बेलायत, फ्रान्स, रुस जस्ता युरोपियन मुलुकहरूले आफ्नो देशको कच्चा पदार्थ खपत गरिसकेका थिए। त्यही भएर अरू देशहरूलाई लुट्नको लागि, अरू देशहरूबाट कच्चा पदार्थ लिनको लागि भनेर अरू देशहरूलाई आक्रमण गर्ने गर्दथे। त्यस कारणले गर्दाखेरि यो विश्वयुद्ध हामीले भयो भनेर भन्न सक्छौँ। यो तेस्रो कारण भयो। अब अर्को चौथो कारणमा जाउँ, इङ्ल्यान्ड र जर्मनी बिचको दूरी, अथवा हामी यसलाई क्यारेक्टर अफ विलियम सेकेन्ड पनि भन्न सक्छौँ। अब हेर्नुहोस्, अट्टो भन बिस्मार्क हुँदाखेरि जर्मनी र इङ्ल्यान्डको दोस्ती राम्रै थियो, राम्रो तरिकाले व्यापार हुन्थ्यो। तर के भयो भने जब अट्टो भन बिस्मार्क मरे, जर्मनीका चान्सलर भए काइजर विल्हेम द्वितीय। यिनी याद गर्नुहोस्, यिनले नेपालको बारेमा एउटा स्पेसल कुरा भनेका छन् जुन म लास्टमा भन्छु। अनि जब अट्टो भन बिस्मार्क मरे तब फ्रान्स र इङ्ल्यान्डले पनि त सम्झौता गरेका थिए नि त, अघि हामीले पढ्यौँ ट्रिपल एन्टेन्टीमा पढेकै थियौँ। सो त्यही भएर यो जर्मनीको विरुद्धमा इङ्ल्यान्डले चाहिँ के गर्यो भने फ्रान्ससँग सन्धि गर्यो। त्यही भएर जर्मनी र इङ्ल्यान्डको अलिकति दोस्ती दुश्मनीमा बदलियो क्या। सो यो दूरीको कारणले गर्दाखेरि यी दुईटाको राम्रो सम्बन्ध भएन। र अर्को कुरा के हो भने वर्ल्डको पावरफुल कन्ट्री थियो जर्मनी र दोस्रोमा आउँथ्यो ब्रिटेन। सो हेर्नुहोस्, कुनै पनि क्लासमा फर्स्ट बोय र सेकेन्ड बोय छ भने तिनीहरूमा कम्पिटिसन हुन्छ नि होइन, राम्रो खालके एउटा फ्रेन्डसिपको इन्भाइरोमेन्ट चाहिँ हुँदैन, तर हुनु चाहिँ पर्छ, तर हुँदैन प्र्याक्टिकल कुरा गर्ने हो भने। सो जर्मनी र इङ्ल्यान्डको पनि त्यस्तै कुरा थियो। र तेस्रो अर्को कुरा गर्ने हो भने हाम्रो जो केजर विलियम थिए, यिनको विचारधारा के थियो भने वर्ल्ड पावरफुल अथवा डाउनफल, कि त नम्बर वान हुने, कि त फर्स्ट हुने, कि त बरु लास्टै हुने भन्ने खालको यिनको सोचाइ थियो। त यस्तो कारणले गर्दाखेरि इङ्ल्यान्ड र जर्मनी बिच चाहिँ राम्रो दोस्ती हुन सकेन, यिनीहरूको दूरी कायम भयो क्या। अनि जसको कारणले गर्दाखेरि दुईटा विश्वका पावरफुल राष्ट्रहरू चाहिँ तराजुका दुईटा धारमा भए अनि विश्वयुद्ध भयो, एकापट्टि जर्मनी अर्कोतिर इङ्ल्यान्ड भए जस्तो है त। ल, यो चौथो कारण भयो। पाँचौँ कारण झुटा समाचार सम्प्रेषण। अब त्यति इम्पोर्टेन्ट कारण त होइन, तर त्यति बेलाका जो न्युज पेपर अथवा मिडियाहरू थिए उनीहरूले चाहिँ झुटा कुराहरू, झुटा समाचारहरू चाहिँ सम्प्रेषण गर्ने। जर्मनीको पत्रिकाले इङ्ल्यान्ड विरोधी कुरा गर्ने, इङ्ल्यान्डको पत्रिकाले जर्मनी विरोधी कुरा गर्ने, सर्बियाको पत्रिकाले अस्ट्रिया विरोधी कुरा गर्ने, अस्ट्रियाको पत्रिकाले सर्बिया विरोधी कुरा गर्ने। सो एकअर्काको विरुद्ध यो समाचार पत्रिकाहरूले कुराकानी गरिसकेपछि तिनीहरूमा एउटा द्वेष अथवा एउटा शत्रुताको भावना जागृत भयो र विश्वयुद्ध भयो भनेर हामी भन्न सक्छौँ। यो अर्को पाँचौँ कारण। छैटौँ कारणमा जाउँ, बाल्कन प्रायद्वीपको समस्या। ल अब यहाँ चाहिँ आउँ है, यो अलिकति अब इम्पोर्टेन्ट, एकदम राम्रोसँग ध्यान दिएर सुन्नु होला। हाम्रो युरोपको, मध्यपूर्वी युरोपको एउटा क्षेत्र छ जसलाई हामी बाल्कन क्षेत्र भन्छौँ। यो बुल्गेरियामा एउटा बाल्कन माउन्टेन रेन्ज छ। त्यही भएर यो एरियालाई जुन डाइनोसर जस्तो एरिया देख्नुहुन्छ नि रातो कलरको, यसलाई बाल्कन एरिया अथवा बाल्कन क्षेत्र भन्छौँ, जसमा Bulgaria, Greece, Serbia, Montenegro, Bosnia, Kosovo, Croatia, Slovenia, Albania जस्ता देशहरू पर्दछन्। अब यो टाइममा जब विश्वयुद्ध हुनुभन्दा अगाडिको टाइममा यो टर्की भन्ने देश छ जसलाई सिक म्यान अफ युरोप भन्छौँ, आदि एसिया र आदि युरोपमा पर्छ। यो टर्कीले शासन गर्थ्यो। अब टर्कीमा त मुस्लिमहरू छन्, यहाँ यी देशहरूमा चाहिँ क्रिस्चियनहरू थिए कि। सो टर्कीले यिनीहरूमा शासन गर्थ्यो, यी देशहरू मिलेर बस्दैनथे बाल्कनका देशहरू, र टर्कीको शासन यिनीहरूलाई मन परेको थिएन। अब के भयो भने एउटा यहाँ सङ्गठन बन्छ बाल्कन लिग भन्ने है। सन् 1912 मा यो बाल्कन लिग गठन हुन्छ चारवटा देशहरू मिलेर, कुन कुन? बुल्गेरिया, ग्रिस, सर्बिया र मोन्टेनेग्रो। यो चारवटा देशहरू मिलेर एउटा लिग गठन गर्छन् बाल्कन लिग। र यो बाल्कन लिगले चाहिँ टर्कीलाई आक्रमण गरेर, टर्कीमा त्यति बेला एउटा एम्पायर हुन्छ, अटोमन एम्पायर भन्छ, जस्तो नेपालमा राणा शासन भन्दैनन् त्यस्तै टर्कीको चाहिँ अटोमन एम्पायर। टर्कीको अटोमन एम्पायरलाई आक्रमण गर्ने र त्यहाँबाट जितेका भूभागहरूलाई चाहिँ बराबरी बाँड्ने भनेर 1912मा यो बाल्कन लिग गठन हुन्छ। र यो गठन भइसकेपछि रसियाको उक्साहटमा बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो र ग्रिस यो बाल्कन लिगले टर्कीमाथि आक्रमण गर्छ। र यो आक्रमणमा यो बाल्कन लिगले जित्छ, यो चारवटा देशले जित्छन् पनि र आफू स्वतन्त्र पनि हुन्छन्। टर्कीबाट जितेका क्षेत्रहरू बाँड्छन्, ग्रिसले, मोन्टिनेग्रोले, सर्बियाले र बुल्गेरियाले बाँड्छन् र केही क्षेत्रहरू बाँकी रहन्छ। त्यो बाँकी रहेको क्षेत्रहरूलाई चाहिँ उनीहरूले नयाँ देश भनेर घोषणा गरिदिन्छन्, जसको नाम हो अल्बानिया। यसरी अल्बानिया भन्ने नयाँ देश पनि बन्छ। अब यहाँ के हुन्छ भने सर्बिया र बुल्गेरिया बीच चाहिँ एउटा तनावको वातावरण सिर्जना हुन्छ। जब टर्कीबाट जितेका क्षेत्रहरू चाहिँ बाँडिएको थियो त्यति बेला सर्बियाले आरोप लगाउँछ, ए बुल्गेरिया, तैँले चाहिँ एकदमै नराम्रो नराम्रो क्षेत्रहरू मलाई दिस, राम्रो राम्रो ठाउँहरू चाहिँ आफू राखिस्, एकदम उब्जाउ हुने खानी खनिज भएको चाहिँ तैँले आफूलाई राखिस्, मलाई चाहिँ एकदम बन्जर जमिन दिस भनेर सर्बियाले बुल्गेरियालाई आरोप लगाउँछ। र सर्बियाले म तँलाई आक्रमण गरिदिउँ भनेर धम्की पनि दिन्छ, तर सर्बियासँग त्यो आँट हुँदैन। सो सर्बियालाई त्यो आँट दिन्छ अर्को देशले, जर्मनी र अस्ट्रियाले है, यो जर्मनी र अस्ट्रियाले, ए सरी मैले ठ्याक्कै उल्टो भने है, बुल्गेरियाले चाहिँ सर्बियालाई भन्छ, ओए सर्बिया तैँले चाहिँ राम्रो राम्रो ठाउँ राखिस्, मलाई चाहिँ नराम्रो राम्रो ठाउँ दिस् भनेर। अनि बुल्गेरियाले चाहिँ सर्बियालाई आक्रमण गर्नको लागि भनेर जान्छ जर्मनी र अस्ट्रिया हङ्गेरीको सहयोगमा। तर बुल्गेरियाले यो युद्ध हार्छ, बुल्गेरियाको क्षेत्र सर्बियाले उल्टै कब्जा गरिदिन्छ। सो यसरी दोस्रो बाल्कन लिग हुन्छ सन् 1913मा। त यहाँ हामीले के थाहा पायौँ भने यो बाल्कन क्षेत्र चाहिँ यहाँ चाहिँ युद्ध हुन्छ कि यो चाहिँ युद्धको एउटा प्र्याक्टिस गर्ने ठाउँ भन्छ र विभिन्न देशहरूले आफ्नो आर्मी, आफ्नो हात हतियारहरू टेस्ट गर्न पाउँछन् कि त्यसको कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध हुने एउटा फाउन्डेसनको पनि यसले क्रिएसन गर्छ। अब यही बाल्कन क्षेत्रमा एउटा अर्को देश छ बोस्निया एन्ड हर्जगोभिनिया भन्ने। त यो बोस्निया एन्ड हर्जगोभिनियाको पनि एउटा कथा छ। यही कथा नै सबैभन्दा इम्पोर्टेन्ट कारण हो हाम्रो प्रथम विश्वयुद्धको। अब यहाँ हेर्नु के भएको हुन्छ, यो बोस्निया एन्ड हर्जगोभिनियाको क्षेत्रहरू चाहिँ अरू अरू देशहरू मिलेर आक्रमण गरेर जितेका हुन्छन्। खासमा जर्मनीको बर्लिनमा एउटा सम्मेलन भएको हुन्छ। त्यो सम्मेलनले के गर्छ भने नि, यो बोस्निया एन्ड हर्जगोभिनिया भन्ने देशमा अस्ट्रिया हङ्गेरीले चाहिँ ल अब त्यहाँ अस्ट्रिया हङ्गेरीले शासन गर्न पाउने है भनेर निर्णय गरिदिन्छ। तर यो बोस्निया एन्ड हर्जगोभिनियाका जो मान्छेहरू छन् नि, उनीहरूलाई चाहिँ अस्ट्रिया हङ्गेरी होइन सर्बियातिर जान मन लागेको हुन्छ। कुनतिर? सर्बिया देशतिर। किनकि बोस्निया हर्जगोभिनिया र सर्बियाको के छ, बोर्डर जोडिएको छ, यिनीहरूको वेशभूषा, रीतिरिवाज, भाषाहरू मिल्छ। त्यही भएर बोस्निया एन्ड हर्जगोभिनियाले चाहिँ विद्रोह गर्छ। बोस्निया एन्ड हर्जगोभिनियाको राजधानी साराजेभोमा एउटा सोसाइटी बन्छ जसको नाम हो ब्ल्याक ह्यान्ड सोसाइटी अथवा युनिटी अफ डेथ भन्छन्। सर्बियाको सहयोगमा चाहिँ यो युनिटी अफ डेथ यो लोगो हो, यो ब्ल्याक ह्यान्ड सोसाइटीको चाहिँ स्थापना हुन्छ जसले अस्ट्रिया हङ्गेरीबाट स्वतन्त्रता पाउने भन्ने उद्देश्य लिएको हुन्छ। अब के भयो भने एक दिनको कुरा हो, त्यो दिन के भयो भने अस्ट्रिया हङ्गेरीका युवराज हुनेवाला राजा, आयर टु the throne भन्छौँ, आर्क ड्युक फ्रान्सिस फर्डिनान्ड र सोफी चोटेको दुईजना टक्क लाएर घोडाको यहाँ घोडामा रथमा चढेर मजाले बोस्निया एन्ड हर्जगोभिनियाको राजधानी साराजेभो भ्रमण गर्न आएका हुन्छन् हनीमुनका लागि है। र त्यही बेलामा ब्ल्याक ह्यान्ड सोसाइटीको एकजना 19 वर्षीय युवा गाब्रिलो प्रिन्सेप, यो गाब्रिलो प्रिन्सेपले यहाँ हेर्नुहोस् गोली ठोकिदिन्छन्। अस्ट्रिया हङ्गेरीका युवराज आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र यिनकी श्रीमती सोफी छोटेको सरेआम साराजेभोमा ढिज्ग्याउ ढिज्ग्याउ गोली ठोकेर हत्या। कसको? अस्ट्रियाको युवराज र युवराजको श्रीमतीको। सो यो विश्वको एकदमै ठुलो सनसनी खेस खबर बन्छ, पत्रिका पनि छापिन्छ। हेर्नु न, पत्रिकाको पनि मैले थोरै स्क्रिनसट लिएर आएको छु। अनि त्यसपछि अस्ट्रियाका राजा एकदमै रिसाउँछन् र अस्ट्रियाका राजाले त्यसपछि सर्बियालाई दोष लगाउँछन्। यो सर्बियाको मद्दतको कारणले गर्दाखेरि ब्ल्याक ह्यान्ड सोसाइटी बनेको हुन्छ नि त। सो यो सर्बिया तैँले गर्दा युवराज र युवराजको श्रीमतीको हत्या भएको छ भनेर अस्ट्रियाका राजा फ्रान्सिस जोसेफले 12 बुँदे माग गर्छन् क्या। विभिन्न तरिकाका मागहरू हुन्छन्। यो 12वटा बुँदामध्ये एउटा बुँदा के पनि हुन्छ भने, ल तैँले चाहिँ यो इन्भेस्टिगेसन गर्न they, black and सोसाइटीलाई इन्भेस्टिगेसन गर्न दे भनेर अस्ट्रिया हङ्गेरीले माग गरेको हुन्छ सर्बियासँग। सर्बियाले के भन्छ भने, सर्बियाका राजा पिटर हुन्छन् त्यति बेला, सर्बियाका राजा पिटरले चाहिँ अह म तेरो 11वटा बुँदा चाहिँ मान्छु, तर ब्ल्याक एन्ड सोसाइटीलाई इन्भेस्टिगेसन गर्ने यो बुँदा चाहिँ म मान्दिनँ भनेर भनिया हुन्छ। सो अस्ट्रिया हङ्गेरीले अब के गर्छ भने जर्मनीको उक्साहटमा सर्बियामाथि आक्रमण गरिदिन्छ 1914 जुलाई 28। ठ्याक्कै हेर्नु है, ग्याब्रिलो प्रिन्सेपले कहिले मारेका हुन्? 1914 जुन 28, 1914 जुन 28मा ग्याब्रिलो प्रिन्सेपले मारिदिए आर्कड्युक फ्रान्सिस फर्डिनान्ड र सोफी चोटेकलाई। र ठ्याक्कै 1914 जुलाई 28 तारिकका दिन, ठ्याक्कै एक वर्ष एक महिनापछि जुलाई 28 तारिकका दिन चाहिँ सर्बियाले अस्ट्रिया हङ्गेरीमाथि आक्रमण गरिदिन्छ अनि यसपछि विश्वयुद्धको सुरुवात हुन्छ। अब यो विश्वयुद्ध हुने प्रमुख कारण चाहिँ यो तत्कालीन कारण अथवा इमिडिएट कज भनेर भन्छौँ। अब कुन कुन देशहरूको गुटबन्दी भयो त? तपाईँले यहीँबाट थाहा पाउनुभयो। जर्मनीले उक्साएको छ कसलाई? अस्ट्रिया हङ्गेरीलाई। Bulgaria, Germany, Austria Hungary, Bulgaria र टर्की, यो चारवटा चाहिँ एकातिर एउटा पार्टी भएर बस्छन् भने अरू देश बेलायत, फ्रान्स, रोमानिया, अरू अरू देशहरू चाहिँ अर्को पार्टी भएर बस्छन्। र यही दुईटाको युद्धमा एउटा देशले अर्कोलाई सघाउँछ, अर्को देशले अर्कोलाई सघाउँछ, हुँदा हुँदै हुँदा हुँदै विश्वयुद्ध हुन्छ। अब यो विश्वयुद्धमा के कस्ता घटनाहरू घट्छन् भन्ने विषय र यसका के कस्ता परिणामहरू आउँछन् भन्ने विषय हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस् त,